शाहले यति बेला फेरि ठुलो कुचियाली झड्का दिएका छन्। महावीर पुनको मागलाई बालेन सरकारले समर्थन गरेर नयाँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय स्थापना गरेका छन्। बालेन शाहलाई धेरै धेरै धन्यवाद भनेको अवस्था छ। महावीर पुनलाई नै जिम्मा दिनुपर्छ मन्त्रालय भन्ने चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा तरङ्ग मचिरहेको अवस्था छ। हिजो मात्रै महावीर पुनले नवप्रवर्तन तथा विज्ञान मन्त्रालय चाहिन्छ भनिसकेपछि बालेन शाहले यति बेला अर्को मन्त्रालय थपेका छन्। अब कसलाई बनाउने मन्त्रालयको मन्त्री? अब बालेन शाहले एकपछि अर्को कामको लागि दिनानुदिन नयाँ कामहरू गरिरहेका छन्। बालेन शाहको यो कामलाई अहिले चौतर्फी चर्चा भइरहेको छ भने आज मात्रै बालेन शाहलाई सदनमा किन आउनु भएन, किन उपस्थित हुनु भएन, सदन हंगामा।
अन्तत महावीर पुनको माग पनि पुरा भएको छ साथीहरू। महावीर पुनले मागेका थिए कि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय पनि चाहियो, हुन पर्यो भनेर भनेका थिए। उनको मागको सम्बोधन गर्दै सरकारले उक्त मन्त्रालय गठन गरेको छ साथीहरू। उनले यस्तो रिसको आवेगमा सरकारलाई अथवा नेताहरूलाई श्राप दिएका थिए, म श्राप दिन्छु तिमीहरूलाई, कहिले तिमीहरूको दिमागमा पनि कहिले विज्ञान प्रविधिका कुरा नआउन् तिमीहरूका दिमागमा भनेका थिए उनले रिसको आवेगमा। उनले हिजोको बैठकमा भनेका थिए, फेरि म उक्त श्राप फिर्ता लिन्छु रिसको आवेगमा भनेको थिएँ, सरकारले यो कुरा सुनोस्, नयाँ अहिलेका नेताहरूले यो कुरा सुनुन् भनेर भनेका थिए। उनले जोरदारसँग माग गरेका थिए एकदम, यो विज्ञानसँग किन मान्छेलाई यति धेरै घृणा हो, विज्ञान नभइकन हुँदैन, विज्ञान प्रविधि भनेको यस्तो इम्पोर्टेन्ट चिज हो भनेर भनेका थिए। अन्तत बालेन सरकारले उक्त मागलाई सम्बोधन गरेको छ साथीहरू। महावीर पुनको सपना पनि पुरा भएको छ। उनी त्यही क्षेत्रका मान्छे हुन्, उनी वैज्ञानिक पनि हुन् साथीहरू। खुसी लाग्यो उक्त माग चाहिँ सरकारले सुनेकोमा एकदमै खुसी लागेको छ। महावीर पुन एकदमै रुष्ट हुनुभएको थियो, सरकारले माग पुरा गरेछ, एकदमै खुसी लाग्यो।
दुनियाँ चाहिँ साइन्स र टेक्नोलोजीमा धेरै अगाडि गइसक्यो क्या, हाम्रो देशमा भने बल्ल मन्त्रालय गठन हुँदैछ। फाइनल्ली महावीर पुनज्यूले चाहिँ अगाडि सार्नु भएको प्रस्तावलाई सरकारले स्वीकार गरेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको गठन गरेको छ।
हाम्रो महावीर पुन दाइले चाहिँ सांसदमा भन्नुभएको थियो नि होइन, तिमीहरूले फुर्ती नगरे हुन्छ होइन, तिमीहरूको जति एउटा पार्टीको तिमीहरूको सदस्यता लिएको मान्छेहरू छ नि त्योभन्दा बढी सपोर्टरहरू र समर्थकहरू मेरो बाहिर छ। ल नपदेदेखि आइज बाहिर चाहिँ के अरे एउटा चाहिँ जनताको चाहिँ प्रत्यक्ष एउटा चाहिँ के अरे यो ऊ चाहिँ गरौँ न त नि, के अरे एउटा चाहिँ के भन्छ त्यसलाई त्यो गणना गरौँ न त नि, आइज सक्छस् भन्न यो भनेको कुरा एकदम जायज हो क्या वास्तवमा के। ल यदि यो कुरालाई खुल्लम खुल्ला प्रत्यक्ष रूपमा चाहिँ बाहिर आएर चाहिँ यो कुरा लिने हो भने सब पार्टी फेल खान्छ, सब उत्तार्नु हुन्छ कि। किन भन्दा महावीर पुन यस्तो व्यक्ति होइन जसको पछाडि हरेक विद्वानदेखि लिएर हरेक बुद्धिजीवी व्यक्तिहरू हरेक मान्छेहरू चाहिँ के अरे हाम्रो के अरे महावीर पुन दाईको पछाडि छ क्या। नपदेखि एकचोटि विचार गरेर हेर्ने हो भने यो कुरा प्रमाणित हुन्छ क्या। दाईले यतिकै बोल्नुभएको होइन क्या, तिमीहरू जस्तो फ्याउ फ्याउ भुकेर यताउता दाईले आफ्नो जिन्दगीको हरेक कुराहरू देशको लागि त्यागेको छ क्या। अरू कसैको छ त्यस्तो कुराहरू? एउटा इतिहास हो क्या महावीर पुन दाई भनेको। तिमीहरू कुरा बुझ्दैन, दाईको कुरालाई खिल्ली उडाउँछ मायाको भत्तुवाहरू।
नमस्ते, म आज एउटा कुरा कस्तो चित्त बुझेन एउटा सानो कुरा मैले भन्न लागिरहेको छु होइन। त्यो कतिलाई चित्त नबुझेको अरूलाई पनि होला हुनलाई चाहिँ, तर त्यो मैले चाहिँ आएर भने कि के भने महावीर पुन सरले बोल्दाखेरि संसद भवनमा गएर त्यहाँ बोल्दाखेरि उहाँले जे भन्नुभएको छ त्यो कुरा सुन्नुभन्दा उहाँको बोली सुनेर हो कि के गरेर हो मान्छेहरूलाई हाँसो मात्रै लागेको छ कि जोको पनि। अनि फेरि त्यो क्यामराम्यानले पनि खिचेर सबैले त्यो हाँसिरहेकै खिच्या छ कि कोहीले सिरियसली त लिनुहोस्, उहाँले जे भनिरहनु भएको छ त्यो कुरा त कसैले त सिरियस लिनुहोस्। He is talking about a very serious matter, एकदम सिरियस म्याटर छ। जसले बुझेको छ नि त्यसले मात्रै उहाँलाई अन्डरस्ट्यान्ड गर्छ। रासपाले त उहाँलाई बुझेको छ जस्तो लाग्छ कि मलाई। लड्ने बेलामा पनि त्यो ठाउँबाट कसलाई पनि नउठाएर उहाँले त्यहाँ सिट छोडिदिएको देखेर नै रिस्पेक्ट गर्नुहुन्छ तपाईँहरूले भनेर थाहा छ। तर let us respect his thinking. उहाँको सोचाइ ग्रेट छ, ठुलो छ। उहाँको किताब नपढ्नु जेलसम्म त मलाई पनि त्यति थाहा थिएन। मैले जब उहाँको किताब पढेँ नि मलाई थोरै भए पनि उहाँप्रति बढी उहाँलाई जति थाहा थियो नि उहाँको प्रति त्योभन्दा बढी थाहा भयो। He is doing a great work. अहिले सानो सानो कुरा भनिरहनु भएको छ कि सानो सानो कुरा भनिरहनु भएकोमा त्यसमा त्यो चिज गरेर हेरौँ न, let's do. उहाँ त वैज्ञानिक हो हाम्रो देशको, let's respect him. उहाँले बोल्यो कि त्यहाँ किन हाँस्ने, खिज्याएको जस्तो गरेर हाँसिरहनु भएको छ कि तपाईँहरू? प्लिज, खिज्याउनु भएको होइन होला, बोली टोन देखेर हाँस्नु भएको होला, तर let's not do that, please, let's not do that, let's respect him है। मलाई एकदमै चित्त नबुझेर मैले यो भनेको है, प्लिज।
मान्छे भनेको महावीर पुन दाइ जस्तो हुनुपर्छ। ल हेर्नुहोस् त, उहाँले हिजो रिसमा आवेगमा सराप्न पनि भ्याउनुपर्छ। सराप्न चाहिँ के के भनेर सराप्नु भएको थियो, फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। अनि त्यो सराप चाहिँ अब विज्ञान तथा प्रविधिलाई केही गरिदिनु, म सराप फिर्ता लिन्छु भनेर फिर्ता पनि लिइसक्नुभयो। यत्तिको मनको सफा चाहिँ हुनुपर्छ कि जे छ छ, जे छैन छैन, यथार्थ टक्क बोल्ने, कसैलाई नराम्रो चोट पऱ्यो भने फेरि त्यो कुरालाई फिर्ता पनि लिन सक्ने। उहाँले हिजो आवेशमा आएर सरापेको, अहिले सराप फिर्ता लिएँ भनिसक्नुभयो। अब उहाँको सराप लाग्दैन कसैले। धेरै मान्छेले हँसाउनु पनि भएको छ, यो कुरो सुन्नुहोस्।
बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल यही हो कुरा।
साँच्चै यथार्थ कुराहरू सरल तरिकाले गर्नुहुन्छ अनि हँसाउनु पनि हुन्छ, रमाइलो पनि गराउनुहुन्छ र काममा पनि त्यत्तिकै योगदान दिनुभएको छ। उहाँप्रति चाहिँ मेरो उच्च सम्मान छ। अनि उहाँले अर्को कुरा पनि भन्नुभएको छ, यो पनि सुन्नुहोस्।
पार्टी सदस्यहरूभन्दा मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा। साँच्चै पत्याउनुहुन्न भने जनमत लिनुहोस्, जनमत लिनुहोस् बाहिर गएर।
उहाँको सरलताको चाहिँ म पनि फ्यान हुँ। उहाँ जे कुरा पनि प्रष्ट सजिलो तरिकाले सबैले बुझ्ने गरी राख्नुहुन्छ अनि उहाँलाई कतै घुमाउन ओर्न दायाँ बायाँ केही पनि आउँदैन। उहाँको ठुलो फ्यान म पनि हुँ। जुन दिनदेखि उहाँ चुनावको लागि म एक्लै लड्छु भनेर जानुभयो, एक्लै जिते जित्छु नजिते ठिकै छ भनेर जानुभएको थियो, त्यो दिनदेखि नै फ्यान भएको, अहिलेसम्म पनि उहाँको ठुलो फ्यान हो म। सादा जीवन उच्च विचार भन्ने एउटा भनाइ छ नि, त्यो चाहिँ उहाँको जीवनमा मात्रै मेल खान्छ। अरूको चाहिँ विचारमा तुच्छ, सोचाइ चाहिँ उच्च, अरूलाई चाहिँ चुस्स दिने खालको हुन्छ। उहाँको चाहिँ एकदम सादा जीवन उच्च विचार अनि उहाँको योगदान पनि एकदम राम्रो छ। विज्ञान तथा प्रविधिलाई पनि अब सरकारले अलिक जोड दिनु पर्यो भनेर उहाँले कुरा उठाउनु भएको छ। यो कुरालाई चाहिँ सरकारले अब केही न केही सोच्नु भएको होला, गर्नुहुन्छ होला भन्ने पनि आश गरेको छु। र उहाँको महावीर पुन दाइको कुरालाई चाहिँ विज्ञान तथा प्रविधिको यो समयमा चाहिँ जोड दिनै पर्ने कुरा छ। मेरो पनि माग त्यही हो। उहाँको कुरालाई नकार्न मिल्दैन। उहाँको कुरालाई एकदम सकारात्मक रूपले अगाडि बढाउनु भयो भने देशलाई राम्रो फाइदा हुन्छ। देशलाई पनि महावीर पुन दाई जस्तो मान्छे चाहिन्छ। उहाँ जस्तो सफा मनको चाहिँ म पनि फ्यान हो है, एउटा फलोवर्स म पनि उहाँको। धन्यवाद।
बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ। अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपरेको।
पत्रकार मन नपरेपछि होइन, पत्रकार मन पराउनु पनि पाइन्छ, मन नपराउनु पनि पाइन्छ। सुशीला आमा बोजू होइन, बुढी माउ पाइन्छ त्यो गर्नु। पत्रकार मन परेन भन्दैमा अर्को मान्छेलाई गाली गर्नु त भएन नि त। दिवाकर शाहलाई मन तपाईँ परेन भने दिवाकर शाहको बारेमा बोल्नु नि। अनि बालेन आमा सामा होइन, बालेनको श्रीमतीलाई आमा भन् भनेको त्यो बालेनसँग चाहिँ रिस देखाएको भयो। त्यो चाहिँ त्यो तपाईँले यहाँ आएर अहिले सफाइ दिएको होइन, यसो अलिकति मान्छेहरूलाई के अरे त्यो हुन्छ नि, मान्छेहरूको मोड चाहिँ अर्कोतिर तपाईँले त्यो डाइभर्सिफाई गर्नु खोजेको, उता सार्नु खोजे जस्तो लाग्यो होइन। त्यस्तो चाहिँ होइन। तपाईँलाई पत्रकार मन परेन भने त्यो पत्रकारको प्रश्नको उत्तर किन दिनु, चुप लाएर हिँड्दा हुन्थ्यो त। उहाँले त नमस्कार केही भनेको छैन दिवाकर शाहले, नराम्रो त आमा नमस्ते भनेर भनेको छ, अरू केही पनि भनेको छैन। अनि पत्रकारले पहिले पहिले उहाँको मिडिया, उहाँले चाहिँ उहाँको बारेमा नराम्रो कुरा लेख्यो अरे भन्यो अरे भन्दैमा अनि एउटाको रिस अर्कोलाई पखाउँदा हुन्छ? एउटाको रिस अर्कोलाई किन पखाउनु तपाईँले चाहिँ? तपाईँले त रिस डाइरेक्ट बालेन शाहलाई पखाएको छ। तपाईँले त्यो अहिले यहाँ मान्छेहरूलाई यसो गाली आउनु थालेपछि यो चाहिँ अरू के होइन, गाली आउनु थालेपछि चाहिँ अब धेरै गाली आयो नि त, गाली त अझै आइरहेछ होइन। मिडियातिर पनि ठुल्ठुलो मिडियातिर पनि कुरा आउनु थालिसकेको छ। अनि उहाँले चाहिँ ध्यान उतातिर भड्काउनुको लागि यो कुरा भनिरहेको, अहिले केही पनि होइन। नत्र दिवाकर शाहले उहाँको बारेमा पहिले नराम्रो कुरा लेख्यो अरे, उसलाई गाली गर्नुहोस् न तपाईँ। बालेन शाहले तपाईँको के बिगार्दैछ भन्दाखेरि तपाईँले भनेको मान्छे अब प्रधान न्यायाधीश नहुने भयो, तपाईँको कन्ट्रोलको मान्छे जुन पहिले गृहमन्त्री भएको एकजना अहिले राष्ट्रसभामा लानु भएको थियो त्यो पनि खारेज गरिदियो, तपाईँको आफ्नो मान्छे कहाँ भर्ती भएको थियो त्यो पनि खारेज गरिदियो। त्यही भएर चाहिँ तपाईँ बालेन शाहप्रति चाहिँ झर्केको चाहिँ बालेन शाहप्रति नै हो। तर अहिले अब मिडिया अब अथवा सोसल मिडियाले चाहिँ पुरा गाली दिन थालेपछि चाहिँ सोसल मिडिया मान्छेहरूले आएर गाली दिन थालिसकेपछि चाहिँ ओहो नहुने रहेछ, अब गाली दह्रो खाइँदो रहेछ, तपाईँलाई मर्ने बेलासम्म गाली आइबस्छ यसरी नै। मैले अर्को भिडियोमा पनि भनेको छ, यो बोजू बरु दुई छाक मिठो अथवा बिहान बेलुका तातो भात खाएर सुतेर बस्दा हुन्छ नि। अहिलेसम्म नि आफ्नै पहुँच क्या, न्यायालयमा आफ्नै पहुँच बनाउनुको लागि यो कुरा गरिरहेको छ क्या, अरू केही पनि होइन। सपना प्रधान मल्ल हुनु थियो भने यो बोजूको र सपना प्रधान मल्लको राम्रो लिङ्क छ, किनभने यो बोजू काङ्ग्रेसबाट आएको हो नि त। अनि न्यायालयमा आफ्नै छत्र छाया एकदम मेरो राज गर्ने भन्ने, एक छत्र राज गर्ने भनेको उहाँको उयो थियो होला। त्यो सपना बालेनले टुटाइदियो, त्यही भएर चाहिँ बालेनको श्रीमतीलाई अथवा बालेनलाई गाली गरे हो। त्यो पत्रकारको नाम लगाएर चाहिँ होइन मैले त उसलाई पो भनेको त भनेर भने जस्तो गरेर अरू अरू भिडियो हामीले हेरेको छैन तपाईँको बालेनलाई कसरी गाली गरेको छ, किनभने बालेनले तपाईँको सपना उडायो, सपना सबै तुरीले के भनेको त्यस्तो बनाइदियो नि त। साले बुढी माउ अब पनि के को लोभ गरिरहेको, मर्ने बेला भएको छ, हात खुट्टा चल्दैन राम्रोसँगले, हिँड्दाको लागि सहारा चाहिन्छ, के को लोभ गरिरहेको छ? देशको लागि भलो होस् राम्रो होस् भनेर सोच्नु पर्दा त आफ्नो चाहिँ कसरी चाहिँ दबदबा राखिराख्नु त्यहाँनिर न्यायालयमा भन्ने खालको सोचेर चाहिँ यो बोजूले यो गर्नु खोजेको थियो। अनि अहिले अब चौतर्फी विरोध, सोसल मिडियामा गालीको वर्षा आउन थालेपछि चाहिँ सफाइ दिएको जस्तो गरेर गरिरहेको छैन, काम छैन, हामीले बुझेको छ बोजू त्यस्तो कुराहरू।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू चाहिँ उठेर हिँडिदिनु भएछ। जे गर्नुभयो एकदमै भेरी गुड गर्नुभयो के। उहाँको ठाउँमा म हुन्थेँ भने पनि म त झन् अझ अलिकति भयो नि धैर्य गर्नुभएछ के, म त झन् त्योभन्दा झन् छिटो उठेर हिँड्थेँ होला होइन। त्यहाँ चाहिँ सुनेर बस्नलाई कसले चाहिँ राम्रो कुरा बोलेको थियो र सुन्न लायक कुरा कसले बोलेको थियो र त्यहाँ बसेर सुन्ने हो क्या। हर्क साम्पाङको त झन् माइकै काटेको रहेछ के, बोल्दा बोल्दै धेरै विरोध गरेको मात्रै बोलेको भएर होइन। अनि एमालेको सांसद उनले चाहिँ पोसाक भएन रे, दारी भएन, जुङ्गा भएन, यो भएन त्यो भएन। अनि खुसबु ओली उनले पनि एउटो गतिलो बोलेको भए त के सबै कुरा चाहिँ विरोधी नै छ के उनीमा पनि होइन। अनि त्यहाँ चाहिँ बसेर के कुरा सुन्ने हो, किन सुन्न पर्यो? राम्रो कुरा कोही बोलेको सुन्न लायक कुरा कोही बोलेको भएर भो मजाले बसेर कान ठाडो पारेर सुन्ने हो क्या। बिचमै उठेर हिँड्नुभयो, धेरै राम्रो काम गर्नुभयो। राम्रो कुरा सुन्नलाई बसेर मन प्रसन्न भएर सुन्नको लागि त त्यहाँ मान्छेहरूले राम्रो कुरा बोलेको हुनु पर्यो कि है। 3-4 मिनटसम्म त्यो कपीमा लेखेर है, एकचोटि पनि टाउको यसरी ठाडो, आँखा यसरी ठाडो नपारिकन त्यही कपीमा चाहिँ घोसे मन्टो लाएर बोलेको छ बोलेको छ बोलेको छ, तर त्यसमा चाहिँ सुन्न लायक एउटा कुरा पनि छैन क्या फेरि होइन, एउटा कुरा पनि छैन। उही विरोधैको कुरा छ, उही यस्तो भएन उस्तो भएन यस्तो भएन। अनि किन त्यहाँ बसेर सुन्ने हो? जे गर्नुभयो ठिक गर्नु।
यो बालेन्द्र शाहको वाकआउट होइन, राष्ट्रपतिको नकआउट हो।
एहे भनेपछि हामीले बुझ्यौँ नि यहाँनिर बालेन्द्र शाहले के गर्न खोजेको रहेछ भनेर। त कसैलाई केही भन्नु छ? यिनै बुढा हुन् नि, हिजो महाकाली सन्धि गर्ने, एमसिसी पास गर्ने यी पनि छन् नि, चित्त बुझ्दैन। बालेन्द्र शाहले चाहिँ मलाई चाहिँ मन पर्दैन तिमीहरू जस्तो मान्छे, हामीले जान्दो रहन्छौँ। अब सुशीला कार्की प्रधान न्यायाधीश देख्दाखेरि किन पढ्नु र जस्तो लाग्छ। अब यी यस्तो छ हेर त, ए यस्तो रहेछ नि त। अनि तिमीहरू किन रोएर छोइलो टोइलो गरेर मरेका हौ तिमीहरू बेइज्जतीहरू? तिमीहरूलाई के थाहा छ हौ बालेन्द्र शाहको दिमागमा के चल्छ भनेर चाहिँ? तिमीहरूलाई त्यसै बालेन्द्र शाहले तोरीको फुल देखाइदिएको हो र? के गर्छौ? यता मान्छे त इन्जिनियर हुन् नि, सबै जान्दा छन्। नकआउट, किक आउट, यो काउट, कानुनले आउट, 1594 राजनीतिक आडमा जागिर खाएका आउट, 701 गाडी ल्याऊ, फिर्ता ल्याऊ, सुशीला कार्की प्रधानमन्त्रीबाट गाडी फर्काएर ल्याऊ, तिनले नियुक्ति गरेका श्रेष्ठलाई घर पठाऊ। ल हेर त, ए बालेन्द्र शाह त यो हो के हाम्रो बालेन्द्र शाहजी। तिमीहरूले कहाँ चिनेको छौ? हो बालेन्द्र शाहलाई चिन्दैन हो तिमीहरूले। अनि तिमीहरू लुगा के लाएको, यो के लाएको, त्यो के लाएको, हामीलाई चित्त बुझेन भन्छौ। ए तिमीहरूलाई सोधेर गर्ने हो र बालेन्द्र शाहलाई तिमीहरूलाई के मनपर्छ भनेर? प्रधानमन्त्रीको कुर्सी उहाँको हो, देशको चाबी उहाँसँग छ, अनि तिमीहरू के रोइरहेको छौ हो? छ्या छ्या छ्या, बालेन्द्र सर यस्तो पो हैट, बालेन्द्र सरले त कानुन पनि पढेको रहेछ, मलाई थाहा थिएन। ल हुँदो रहेछ विदेशहरूतिर पहिल्यैदेखि, नेपालमा रोइलो छोइलो छ। तिमीहरू नबुझ्ने गु खानेहरूलाई यस्तै हो। 8 कक्षा पढेका प्रधानमन्त्री होइन त, सेरे मानव तस्करी गर्ने आर्जु राणीको श्रीमान सेरे, अनि तिमीहरू महाकाली सन्धि गर्ने, एमसिसी पास गर्ने तिमीहरू एमाले माओवादी काङ्ग्रेस चोरहरू तिमीहरू।
मान्छे मार्ने तिमीहरू, भ्रष्टाचार गर्ने तिमीहरू। ओह, सुशीला कार्की प्रधानमन्त्री रमेश लेखक र वर्षमान पुनको रोबरमा 12 बजी राति अदालत खोलेर एमाले र काङ्ग्रेसका 80 जना झोलेलाई नियुक्ति गर्ने सुशीला कार्की, अनि महान्याय प्रधान न्यायाधीशको सिन्डिकेट त यसरी तोडेको छ बालेन्द्र शाहले भनेर साध्यै छैन। बल्ल देशमा चाहिँ राक्षसहरूको अन्त्य हुँदैछ के, पापीहरूको अन्त्य हुँदैछ। मरिरहेको तिमीहरू रोएर, यस्ता त तिमीहरूको देख्न मिलिरहेको छ, तिमीहरूलाई हेर्न पाइरहेको छु यस्तो चिजहरू। तिमीहरू धेरै टाढा छौ यस्ता कुराबाट चाहिँ। बालेन्द्र शाहलाई राइट आउँदो रहेछ अनि सकिगयो नि, अब के गर्छु? अब खुट्टोमा पनि मान्न सुहाउँदैन बालेन्द्र शाहको। चाणक्य, मैले भने नि बालेन्द्र शाह त चाणक्य हो। देखे होला एसएलसीको कसरी एक महिनामा रिजल्ट डुम पारेर देखाइदिए। योभन्दा ठुलो उपलब्धि बालेन्द्र सरकारलाई के चाहियो अरू? तिमीहरू हिजो 3 महिनासम्म के हेरेर बस्थ्यौ? बेइज्जतीहरू। खेद्ने काम नगर। तिमीहरूलाई बालेन्द्र शाहले खेद्न थाल्यो भने तिमीहरूको तोरीको फुल देख्छौ, बाउको बिहे सबैले देख्छौ, दिउँसै तारा देख्छौ। बुझ्या हो नि, बेइज्जती हो।
विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तनलाई प्रयोग नगरिकन अर्थतन्त्र बनाएकै छैन।
महावीर पुन के ई बात सुन के यदि अहों के हंसी लाग रहा बा ना, तो एक बेरी अहाँ अपना ज्ञान पर, विवेक पर, सोच पर एक बेरी प्रश्न करू। जब महावीर पुन संसद में बात उठल गया कि सरकार के कहीं ना कहीं इनोवेशन पर, आविष्कार पर, नव प्रवर्तन पर फोकस करे के चाहिए, ओहिके लेल बजट छुटियाबे के चाहिए, एगो मंत्रालय छुट्टे मंत्रालय गठन करे के चाहिए, बल्ल ई देश के विकास होते, ई देश के अर्थतंत्र के विकास होते। तो वहां देखली बहुत ऐसे सांसद सबके हंसी ठिठोला करू। अभी अहाँ ई दुनिया के 10 को सबसे शक्तिशाली अर्थतंत्र में मजबूत, जेकर प्रति व्यक्ति आय सबसे आगे है, ओहि देश के नाम लू, चाहे USA, China, Israel, Japan, South Korea, Singapore, Germany, इस सबे में एगो चीज कॉमन कथी देखबै कि ई देश अपना अर्थतंत्र के मजबूत बनाबे के लेल सबसे पहले कथी कलकी, सबसे पहले टेक्नोलॉजी पर फोकस कलकी, इनोवेशन पर फोकस कलकी, नया चीज बनाबे पर फोकस कलकी। लेकिन अभी हमनी सबके कथी ट्रैक्टर चलाबे में तो बड़ा निमन लगै छै, एरोप्लेन में बैठे में तो बड़ा निमन लगै छै, मोबाइल चलाबे में बड़ा निमन लगै छै, इंटरनेट चलाबे में बड़ा निमन लगै छै, लेकिन वही चीज के निर्माण करे में सबसे पछाड़ी छी हम अहाँ सब। प्रयोगकर्ता छी, कंज्यूमर छी, लेकिन निर्माणकर्ता न छी। यदि अहाँके दुनिया में शासन करे के है, धनिक बने के है, यदि देश के अगाडि बढ़ावे के है न, तो प्रयोगकर्ता से पहले निर्माणकर्ता बनना जरूरी है। यदि अहाँ इन्वेंटर न बनबे न, तो कभी भी 100 वर्ष में देश अगाडि न जा सकै छै। आ यदि कोनो देश के अर्थतंत्र के बात करब न, तो दुनिया के कोनो देश 3 गो चीज पर निर्भर रहै छै। एग्रीकल्चर पर, कहे के मतलब कृषि, ओहिके बाद मैन्युफैक्चर और सर्विस, मतलब निर्माण और सेवा पर। और यदि ई तीनों सेक्टर के यदि इन्वेंशन जोड़े न जोड़े सकबै, टेक्नोलॉजी जोड़े न जोड़े सकबै, तो कभी भी अहाँ दोसर देश से, दुनिया के दोसर देश से प्रतिस्पर्धा न कर सकै छी। एकरा चेक करे के बाद न तो 2 मिनट टाइम दू, तनका गूगल पर जाउ आ सर्च करू कि नेपाल में प्रति हेक्टर पर धान के उत्पादन कते होइ छै, चाइना में प्रति हेक्टर पर धान के उत्पादन कते होइ छै, या यूएसए में प्रति हेक्टर पर धान के उत्पादन कते होइ छै और कैला होइ छै। एहिमे अहाँ सब कथी देखबै, कहीं न कहीं ओकर प्रोडक्टिविटी ज्यादा कैला कि उ आधुनिक ढंग से टेक्नोलॉजी प्रयोग करके खेती करी। ओही से हम अंतिम में सरकार और जनता के कथी कहे चाही कि अहाँके देश के विकसित करे के है, अर्थतंत्र के मजबूत करे के है ना, तो अहाँके टेक्नोलॉजी में लगानी करे पड़तै, अहाँके इनोवेशन में, नया नया आविष्कार में लगानी करे पड़तै, जनता में साइंटिफिक टेम्परामेंट के विकास करे पड़तै। और एकर जे परिणाम है ना से आइए ना देखबी, आए वाला पुस्ता देखती, आई से 20 वर्ष 25 वर्ष के बाद एकर परिणाम देखबी। आई से 56 वर्ष पहले इंडिया में इसरो के स्थापना होली, आई उ इसरो चंद्रमा पर मशीन के पेठा रहा, नया नया योजना ला रहा।
बालेन शाहको विरोध गर्ने भनेकै अब यही भातमारा भतुवा झोलेहरूले हो। अब किन भन्दाखेरि बालेन शाह भनेको कसैको गुलामी होइन कि, न बालेन शाहले कसैको भ्रष्टाचार गरेको छ, न कसैलाई चाहिँ अब घात हुने काम गरेको छ। उसले जे गरेको छ देशको लागि गरेको छ। देशको लागि राम्रो काम गर्न खोज्दा बेलामा अरू झोलेहरू भनेको रुष्ट हुनु स्वाभाविक हो। किन भन्दाखेरि झोलेहरूले र भतुवा भ्रष्टाचारीहरूले भनेको देश बनेको कहिले हेर्न चाहन्न। किन भन्दाखेरि भरे देश एकैचोटि सम्पन्नशाली भयो भने त तिनीहरूले त घुस खाने ठाउँ र अरू ठाउँ अब चोरी चाकरी गर्ने, अब अरूको चाहिँ त्यो गुलामी गर्ने ठाउँ छैन नि त नि। त्यसले गर्दा अहिले बालेन शाहले देश बनाइदियो भने त भरे यो काम गर्न पाइन्न, त्यो भएर हो क्या यिनीहरू यति धेरै विरोधी भएको। बालेन शाहको विरोध गर्ने भनेकै अब यही भातमारा भतुवा झोलेहरूले हो। अब किन भन्दाखेरि बालेन शाह भनेको कसैको गुलामी होइन कि, न बालेन शाहले कसैको भ्रष्टाचार गरेको छ, न कसैलाई चाहिँ अब घात हुने काम गरेको छ। उसले जे गरेको छ देशको लागि गरेको छ। देशको लागि राम्रो काम गर्न खोज्दा बेलामा अरू
अबदेखि नेपालमा निजामती कर्मचारीहरूले राजनीति दलमा आबद्ध भए अर्थात् कुनै उनीहरूका गतिविधिमा संलग्न भए उनीहरूलाई चाहिँ भविष्यमा अयोग्य ठहरिने गरी चाहिँ बर्खास्ती नै गरिने भएछ। वाउ, सरकारलाई चाहिँ 21 तोपको सलामी छ यति राम्रो निर्णयको लागि। कर्मचारीहरूको यतिसम्म दादागिरी थियो कि सरकारी तलब खाएर उनीहरू आफू खुसी घरको काम गर्ने कि दलै बनेर के जग्गा किनबेचमा जाने हो कि है, कसैलाई टेर्दैनथे कर्मचारीहरूले। हामीले भ्रष्टाचारको विरुद्ध यदि आवाज उठायौँ भने पनि उनीहरूको एउटा सङ्गठन हुन्थ्यो, त्यो सङ्गठनका कारणले कसैलाई छुनै नसक्ने अवस्था थियो। हेर्नुहोस् है, उनीहरूको सङ्गठन मार्फत सरकारसँग पहुँच हुन्थ्यो, त्यसले गर्दा भ्रष्टाचार पनि दिनानुदिन बढेको थियो। अब नेपालमा भ्रष्टाचारीहरूलाई पनि त्यसै गरी क्या भविष्यमा अयोग्य ठहरिने गरी नै बर्खास्त गर्न सकियो भने मात्रै अनि नेपालमा भ्रष्टाचार पनि कम हुन सक्छ, घट्न सक्छ। नत्र भने त दिनानुदिन भ्रष्टाचार बढेको बढै जानेछ, किनकि सबै लुटेराहरू छन्। अहिलेका नयाँले मात्रै परिवर्तन गर्छु भनेर सकिँदैन। हरेक कुरामा नयाँ सरकारले परिवर्तन गर्न खोजे पनि पुरानैहरूको हालीमोली छ सरकारी कार्यालयहरूमा। त्यसैले गर्दा उनीहरूलाई सुधार्नका लागि पहिलेबाट उनीहरूलाई अब जसले भ्रष्टाचार गरेको रङ्गे हात भेटिन्छ नि उनीहरूलाई चाहिँ बर्खास्ती गर्ने र भविष्यमा अयोग्य ठहरिने गरी चाहिँ उनीहरूलाई निकालिदिनुपर्छ, अनि मात्रै भ्रष्टाचार पनि घट्छ। त्यति मात्रै होइन, यदि नेपालमा भ्रष्टाचारको अन्त्य गर्ने र राष्ट्रको ढुकुटीलाई बढाउने हो भनेदेखि 500 र 1000का नोट तुरुन्तको तुरुन्त नोटबन्दी गर्नुपर्छ। नोटबन्दी गर्ने बित्तिकै जति पनि नेताहरूका घरमा जलेको पैसा र अहिले नेपालमा केही नेता र केही व्यापारीको घरमै खरबौं खरब कालो धन लुकाएर राखेको छ भन्ने कुरा आइरहेको छ, त्यो सबै पैसा चाहिँ राज्यको ढुकुटीमा फिर्ता आउनेछ, अनि मात्रै देशको ढुकुटी पनि भरिँदै जानेछ र जसले कालो धन लुकाएका छन् नि तिनीहरूको त भागाभाग हुनेछ। तर धेरै भ्रष्ट नेताहरूले धेरै व्यापारीहरूसँग साँठगाँठ गरेर भ्रष्टाचार गर्ने, देश लुट्ने अनि व्यापारीहरूलाई लगानी गर्न दिएको हुनसक्छ, त्यतातिर पनि अनुसन्धान गर्नुपर्छ। धेरैले विदेश लगिसकेका छन्, विदेशको पैसा पनि अब सबै स्वदेशमा ल्याउनुपर्छ र देश र जनताको हितमा काम नगर्ने जो जो छन् कर्मचारीहरू तिनीहरूलाई चाहिँ बर्खास्ती गर्नै पर्छ, चाहे त्यो नेता होस् चाहे जोसुकै होस्, देश र जनताको खिलाफमा काम गर्छ, विरुद्धमा काम गर्छ भने तिनीहरूलाई चाहिँ कडा भन्दा कडा दण्ड सजाय दिनुपर्छ र पुराना जति पनि भ्रष्ट नेताहरू छन् तिनीहरूको सबै सम्पत्ति एक एक छानबिन गरेर जे जति लुटेको छ त्यो सबै राज्यको ढुकुटीमा फिर्ता मात्रै गर्ने होइन, उनीहरूलाई जेलको चिसो सिँढीमा पनि सडाउनु पर्छ। 30-35 वर्षसम्म यति लुटेका छन् कि यो सरकारलाई पक्कै थाहा छ, पक्कै पनि गर्नेछन्, हामीलाई आशा छ। अब यी भ्रष्टहरू पनि जुर्मुराउन सक्छन्, यिनीहरू जहाँ उम्रिन खोज्छन् नि त्यहीँबाट उखालेर नेपाली जनताले चाहिँ नि नालामा फालिहाल्नुपर्छ। यी भ्रष्टहरूलाई अब उठ्न दिनु हुँदैन। यो देशमा त्यस्ता भ्रष्टहरूलाई कुनै पनि हालतमा अब सत्तामा जान दिनु हुँदैन र उनीहरूलाई मान सम्मान दिनु हुँदैन। उनीहरूलाई अब दण्ड सजाय दिने काम पनि सरकारले मात्रै होइन, नेपाली जनताले पनि दिनुपर्छ। उनीहरू जहाँ जहाँ कार्यक्रम गर्छन् त्यहीँ बहिष्कार गरिदिनुपर्छ। जय राष्ट्रवाद।
यो फोटोलाई एकदमै ध्यान दिएर हेर्नुहोस् है। नेपालको चुचे नक्सा मुनि चाहिँ भारतका राजदूतलाई राखेर बालेन शाहले फोटो खिचेका छन्। भारतका लगायतका सम्पूर्ण देशका चाहिँ राजदूतहरूलाई लगेर त्यहाँ फोटो खिचाए। मलाई चाहिँ सबैभन्दा जब भारतको राजदूत त्यहाँ बसेर होइन त्यो चुचे नक्सालाई चाहिँ भारतले देखि नसकेको, एकदमै मनै नपराएको, एकदमै विरोध गरेको, इभन जनताको लेभलमा पनि त्यो लगेर चाहिँ एक किसिमको नेपाल र भारतको बिचको चाहिँ जुन एउटा सम्बन्ध छ त्यो चाहिँ तिक्तता बनाएको क्या तपाईँको। यो चाहिँ नेपालले तपाईँको भारतको भूभाग चाहिँ हडप्न खोज्यो भन्ने खालको चाहिँ बनाएको। त्यो नक्साको मुनि यसरी राजदूतलाई लगेर फोटो खिच्दाखेरि पनि एकदमै मजा लागेको छ, एकदमै आनन्द लागेको छ हेर्दाखेरि होइन। डिप्लोमेसी हुँदो रहेछ त यसरी पनि। यो यसरी तपाईँको भारतीय राजदूतमा गएर चाहिँ तलुवा नचाटी पनि हुँदो रहेछ होइन। सबै दूतावासमा चाहिँ रातभरि रातभरि नधाए पनि तपाईँको डिप्लोमेसी त चल्दो रहेछ, परराष्ट्र नीति त यसरी पनि बन्दो रहेछ, सम्बन्धहरू त यसरी पनि प्रगाढ हुँदा रहेछन् होइन। पहिला पहिला त हुँदैन थियो, पहिला पहिला त तपाईँको कहिले इन्डियन एम्बेसीमा पार्टी, कहिले चाहिँ अरू युरोपियन एम्बेसीहरूमा गएर पार्टी होइन, सबै गरिराख्नु पर्थ्यो। तपाईँको यी पत्रकारहरूले विभिन्न टाइममा चाहिँ रिपोर्ट ल्याइरहेको हुन्थे। बालेन शाहले साँच्चीकै भन्दाखेरि 3 करोड नेपालीको चाहिँ छाती एकदमै चौडा हुने खालको, एकदमै गर्वले छाती फुल्ने तरिकाले चाहिँ डिप्लोमेसी मेन्टेन गरेर सरकार चलाएका छन्। तपाईँहरू कतिलाई मन पर्दैन, मन पर्दैन नपरोस्, तर हामीले राम्रोसँगले एकदमै निष्पक्ष तरिकाले एनालिसिस गर्दाखेरि चाहिँ यतिको डिप्लोमेसी चाहिँ थाहा पाएको थिएन अहिलेसम्म है। यतिको एउटा रेस्पेक्ट नेपालले तपाईँको अन्तर्राष्ट्रिय समुदायमा एक किसिमको रेस्पेक्ट चाहिँ गेन गर्दैछ, तपाईँ मान्नुहोस् या नमान्नुहोस्।
अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारमा जानुभन्दा पहिला एउटा कुरा भन्नुभएको थियो, भ्रष्टाचार जति नेपालमा गर्ने, पैसा जति सिङ्गापुर र दुबईमा जम्मा गर्ने, अनि त्यहाँ जम्मा गरेको पैसा लगानी चाहिँ अस्ट्रेलियाको रियल इस्टेटमा गर्ने। अस्ट्रेलियामा रियल इस्टेटमा लगानी गर्नेमा नेपाली चाहिँ 7औं नम्बरमा पर्छन्। नेपालको भ्रष्टाचार गरेको पैसा ती सबै स्विस ब्याङ्कमा आफ्ना छोरा नातिको नाममा राखिएको छ। हामी सरकारमा गएको 5 दिनमा 50वटा निर्णय गर्छौँ र त्यो पैसा चाहिँ फिर्ता ल्याउँछौँ भनेर भन्नुभएको थियो। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई मेरो प्रश्न, सरकार बाहिर हुँदा त्यत्रो हुङ्कार गर्नुहुन्थ्यो, तपाईँले 5 दिनभित्र यो निर्णय गराइसक्ने भन्नुभएको थियो। अहिले महिना दिन नागिसकेको, तपाईँ सरकारमा बसेको, तपाईँ अर्थमन्त्री पनि हुनुहुन्छ, अहिलेसम्म देशको भ्रष्टाचार गरेर लगेको पैसा सिङ्गापुर, दुबई, जहाँ अस्ट्रेलियामा लगानी गरेको, स्विस ब्याङ्कमा भएको कति पैसा फिर्ता गराइसक्नुभयो र कति पैसा फिर्ता हुन बाँकी छ त्यो जनतालाई स्पष्ट पारिदिनु होला। सरकार बाहिर हुँदा एउटा कुरा गर्ने, सरकारमा पुगेपछि चुपचाप बस्ने यो काम चाहिँ शोभनीय देखिएन। राम्रो कामको लागि यो सरकारलाई हामी सदा समर्थन गर्छौँ, तर बोल्ने मात्रै काम नगर्ने हो भने चाहिँ हामी फेरि चाहिँ सरकारको विरोध गर्न थाल्नेछौँ। किनभने बालेन सरकारले राम्रो काम गरिरहेको छ, हामी साथ दिइरहेका छौँ, तर बोलेका कुराहरू पनि लागू हुँदै जानु पर्यो। अब भ्रष्टाचारलाई कारवाही गर्छौँ गर्छौँ भन्दा भन्दै आज गर्छौँ, तँलाई समाउँछौँ उसलाई समाउँछौँ भन्दा भन्दै भ्रष्टाचारले सम्पत्तिहरू सबै विदेशी आइसके, सबै कालो धन जति सबै गोरो बनाइसके, सेतो बनाइसके। नेपालका 500 र 1000का नोटहरू तुरन्त नोटबन्दी गर्नुपर्ने होइन? अनि त भ्रष्टाचारीहरू ठेगानमा आउँथे नि। पहिलो काम त त्यहीँबाट सुरुवात गर्नुपर्ने होइन? खोइ त आजसम्म सरकारमा गएको भोलिपल्टै 500 र 1000को नोटलाई चाहिँ नोटबन्दी गर्न सक्नु पर्थ्यो यदि नेपालमा भ्रष्टाचार रोक्ने हो भने, नेपालको कालो धनलाई चाहिँ गोरो बनाउने हो भने त्यो सबै पैसा त राज्यको ढुकुटीमा जान्थ्यो नि। त्यस पछाडि भनेको अनि स्वदेश तथा विदेशमा कहाँ कहाँ लगानी गरेका छन्, कता कता लुकाएका छन्, त्यो सबै पैसाको खोजी गर्न सजिलो हुन्थ्यो नि। अहिले त एउटा घरमा छापा मार्छ अरे भने पहिले जानकारी हुन्छ, अर्का घरमा छापा मार्छ अरे पहिले जानकारी हुन्छ, एउटा कहाँ छापा मारिसकेपछि सबैले अब घरमा पैसा राख्छन् त, उनीहरूको अफिसमा पैसा राख्छन् त, उनीहरूले कुन कुन दुलोमा लुकाउनु पर्ने लुकाइसक्छन् कि उनीहरूलाई चाहिँ तिमीहरू लुकाऊ, अब तिमीहरू यता लुकाऊ उता लुकाऊ, हामी तिमीलाई हा हा गर्छौँ, पहिला हा हा गरेर उडाउन खोज्छौँ, अनि मात्रै खालि केही नभएपछि त्यहाँ चाहिँ हामी सिकार गर्छौँ भने यस्तो गर्नु पर्यो। सबै त कुटे यस्तो गर, म रोए यस्तो गर्छु भन्नु पर्यो। सरकार बाहिर बोलिएका जे जति कुराहरू छन् नि, त्यही कुराका आधारले नै नेपाली जनताले चाहिँ 2/3 बहुमत दिएका हुन्। 2/3 बहुमत दिएका बेला पनि काम गर्न सकेन भने त केही हुनेवाला छैन। त्यसैले जनताको मन जित्नका लागि सबै भ्रष्टाचारीहरूलाई एक एक पत्ता लगाएर कहाँ कहाँ छ उनीहरूले लुकाएको सम्पत्ति, स्वदेशमा छ कि विदेशमा छ कि, त्यो सबै सम्पत्ति चाहिँ राज्यको कोषमा फिर्ता हुनुपर्छ। अनि मात्रै जनताले विश्वास गर्छन्। होइन भने म गर्छु, गर्दै थिएँ, गर्नेवाला थिएँ भनेर चाहिँ अब नेपाली जनताले विश्वास गर्नेवाला छैनन्। त्यसैले जति सक्दो चाँडो भ्रष्टाचारलाई कारवाही गर्नका लागि 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गरियोस्, अनि मात्रै नेपालका भ्रष्टहरूले जम्मा गरेको कालो धन जति राज्यको ढुकुटीमा जम्मा हुनेछ। राज्यको ढुकुटीमा जम्मा भइसकेपछि त देश विकास गर्न सजिलो हुनेछ। जय राष्ट्रवाद। सरकारले प्रधान न्यायाधीशको सिफारिस गर्दा चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको भनेर हर्क साम्पाङले विरोध गर्नुभएछ। त्यति मात्रै होइन, आफ्नै पार्टीकी उपसभामुखले हस्ताक्षर गरेको भनेर त्यसमा खेद प्रकट पनि गर्न भ्याउनु भएछ। हर्क साम्पाङको यो दोहोरो चरित्र भएन र पक्कै पनि पार्टीको निर्णय विपरीत साइन गरिनन् होला नि है। हर्क साम्पाङले किन यो बालेन सरकारको यसरी खुलेर विरोध गरिरहेका छन्? बालेन सरकारले त सकेसम्म नयाँ नयाँ मिलेर देश बनाऊ भनेर हर्क साम्पाङलाई साथमै लिएर जान भनेर उपसभामुख पनि हर्क साम्पाङकै पार्टीलाई दिएको होइन र? एक हातले त ताली बज्दैन नि। हर्क साम्पाङले जतिखेरै बालेन सरकारको विरोध मात्रै पुरै दुश्मनै जस्तो गरेर विरोध गर्नुको कारण के त? राम्रो राम्रो भन्न सकिन्छ, हर्क साम्पाङले देशको लागि राम्रो गर्दै हुनुहुन्छ, धरानवासीको लागि राम्रो गर्नुभयो, राम्रो काम पनि गर्दै हुनुहुन्छ, तर त्यसको मतलब राम्रो कामलाई त राम्रो नजरले पनि हेर्न सक्नु पर्यो नि। खोला नदी किनारमा बसेका सुकुम्बासी बस्तीहरू हटाउँदाखेरि पनि त्यसमा विरोध गर्नुभएको छ। त्यहाँ सुकुम्बासीको नाममा 95% भन्दा बढी चाहिँ हुकुमबासी छन्, उनीहरूलाई हटाउन खोजिएको हो नि। असली सुकुम्बासीलाई त सरकारले पुरा व्यवस्थापन गर्छु भनिरहेको छ त, व्यवस्थापन गर्नलाई चाहिँ दबाब दिने हो नि, त्यसको विरोध गर्ने होइन नि त। राजधानीको मुहार फेर्ने, देशको मुहार फेर्ने हो भने त पक्कै पनि विकास विरोधी त कुरा गर्नु भएन नि। त्यहाँ विकास गर्नलाई त पहिला विनाश गर्नै पर्छ नि, होइन र? सरकारी जग्गा हडपेर बसेकाहरूलाई चाहिँ हटाउनै पर्छ, एक दिन न एक दिन हटाउनै पर्छ। त्यहाँ त पुरा पुराना दलहरूले राजनीति अखडाको लागि, राजनीति भोट ब्याङ्कको लागि चाहिँ प्रयोग गरेको रहेछ नि। सत्य तथ्य त बाहिर आइरहेको छ त।
हर्क साम्पाङको यस्तै गतिविधिले गर्दा अहिले हर्क साम्पाङलाई भोट हाल्ने व्यक्तिहरूले पनि बेकार भोट हालिन्छु भन्न थालेका छन्। म त भन्छु बालेन, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान जस्ता व्यक्ति मिल्नुपर्छ, देश बनाउनुपर्छ। पुरानालाई अब अवसर दिनु हुँदैन, पुरानालाई अब देश र जनता चुस्ने अवसर दिनु हुँदैन। नयाँ दल, नयाँ नेताहरू मिलेर अब देश बनाउनु पर्छ भन्ने अभिलाषा बोकेर हिँडेको हो म पनि। यो देशलाई चुस्नु चुसे, लुट्नु लुटे पुराना भ्रष्ट नेताहरूले। काङ्ग्रेस, एमाले, माओवादी त यो देशको लागि अभिशापै हुन्। तर अहिले बजारमा हल्ला आए अनुसार हर्क साम्पाङ पनि पूर्व माओवादी नै हुन्, त्यसैले उनले चाहिँ यसो विरोध गरिरहेका छन् भनेर चाहिँ जनतामा त्यस्तो किसिमको भ्रम छरिएको छ। सत्य तथ्य त अब हामीलाई थाहा छैन। पूर्व माओवादी भए पनि, काङ्ग्रेस, एमाले जो भए पनि राम्रो व्यक्ति फिल्टर भएर देश विकास गर्न आयो भने त त्यसको हामीले विरोध गर्ने होइन नि त। राम्रा व्यक्तिलाई त अवसर दिनुपर्छ भन्ने ध्येयका साथ नै हामी अघि बढेका छौँ नि। त्यसैले हर्क साम्पाङज्यू, मेरो अनुरोध छ, यो 5 वर्ष चाहिँ तपाईँले बालेन सरकारको विरोध नगर्नुहोस्। बालेन सरकारसँग मिलेर हातेमालो गरेर चाहिँ देश विकास गर्नतिर तपाईँ पनि लाग्नुहोस्। बालेन सरकारले पक्कै पनि तपाईँलाई पनि साथमा लिएर नै अगाडि बढ्नेछन्। यही 5 वर्षमा तपाईँले आफ्नो सङ्गठनलाई पनि देशव्यापी रूपमा विस्तार गर्नुहोस् अनि आगामी निर्वाचनमा तपाईँलाई पनि जनताले पत्याउनेछन् अनि तपाईँ पनि यो देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ। अनि त्यतिखेर तपाईँलाई बालेन, रवि, कुलमानको पनि साथ चाहिन सक्छ। त्यसैले सबै नयाँहरू मिलेर देश बनाउनतिर लाग्नुहोस्, विरोध गर्न होइन। जय राष्ट्रवाद,